रोमियो एन्ड जुलिएट भनिन्छ। यो नेपालका प्रख्यात कवि, नाटककार, उपन्यासकार र राजनीतिज्ञ लक्ष्मीप्रसाद देवकोटाद्वारा लेखिएको हो। यो नेपालको सबैभन्दा प्रख्यात कविताहरूमध्ये एक हो र आज पनि हामी नेपालीहरूले यसलाई आफ्नो जीवनसँग जोड्ने गर्दछौँ। त्यसैले त धेरै नेपालीहरूले आफ्नो सुख र प्रियजनहरूसँगको अनमोल समय बलिदान गर्दै राम्रो भविष्य र आर्थिक स्थिरताको खोजीमा देश छोडेर जाने गरेका छन्। आज हामी तपाईहरूमा छोटकरीमा मुना मदनको कथा सुनाउन गइराखेका छौँ।
नमस्कार सबैजनालाई, यहाँहरूलाई क्रिसेन्ट स्टोरी टेलर्समा स्वागत छ।
नेपालको सानो गाउँमा एउटा बुढी आमासँग उनका छोरा मदन र उनकी पत्नी मुना बस्थे। उनीहरू गरिब थिए, तर एकअर्काको माया पाएर धेरै खुसी थिए। एक दिन मदनले सुन्छ कि मानिसहरू लासा व्यापार गर्न जाँदैछन्। उनी पनि आफ्नो परिवारको लागि केही पैसा कमाउन जाने कुरामा इच्छुक हुन्छन्। लासा व्यापार गर्न जाने कुरा मदनले मुनालाई सुनाउँछन्। अगाडि आउन सक्ने जोखिमको डरले मुना उनलाई नजान भन्छिन्, तर मदनले कोमल स्वरमा उनलाई सबै ठिक हुनेछ, चिन्ता नलिऊ भनी सम्झाउँछन्। यसरी नै दिन बित्दै गयो। अन्तत बिदाईको दिन पनि आइपुग्यो। मदनले मुनालाई अँगालो हाल्दै चाँडै नै पैसा र राम्रो भविष्य लिएर फर्कने प्रतिज्ञा गर्छन्। मदनकी आमाले भावुक भएर आँखाभरि आँसुका साथ भनिन्, हामीलाई छोडेर नजाऊ बाबु। तर मदनले नम्रतापूर्वक, म चाँडै फर्केर आउनेछु आमा, चिन्ता नगर्नुहोला, छोराको कर्तव्य र श्रीमानको धर्म पूरा गर्ने बाचा गर्छु भनेर मदन घरबाट बिदा भए। मदन व्यापारीहरूको समूहसँग जान्छ। उनको आकृति बिस्तारै टाढाका पहाडहरूमा हराउँदै जान्छ। मुनाले आफ्नो चोलाले आफ्नो आँसु पुछी चुपचाप उभिएर आँखाले पछ्याउन सक्नेसम्म उनलाई हेरिरहन्छिन्। मदन र व्यापारीहरूको समूहले धेरै दिनसम्म लामो यात्रा गर्दै टाढाको गन्तव्यतिर पुग्न कठिन र दुर्गम बाटाहरू पार गर्दै जान्छन्। यात्रा अगाडि बढ्दै जाँदा मौसम खराब हुँदै जान्छ र हिमपातको साथै तीव्र हावा चल्नाले बाटो झन कठिन र खतरनाक बन्न पुग्छ। तर पनि मदन बजार पुगेर व्यापार गर्न सफल हुन्छ। फर्कने क्रममा मदनको स्वास्थ्य अत्यन्तै बिग्रदै जान्छ। उनलाई बिस्तारै